चाहिँ थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। आज म चाहिँ एयरपोर्टको लागि रेडी हुँदैछु। आज पहिलोचोटि मेरो मम्मीले नरोइकन बिदाई गर्दैछ त।
छोरीसितसँग दिदीसँग सँगै पाएछ।
एयरपोर्टको हालत। चमालाई बाई गरिदेऊ, बाई। धेरैजनाले धेरै क्वेसन गर्नुभएको छ, त्यो तपाईँहरूको क्वेसनको एन्सर चाहिँ पछि दिउँला होइन। योचोटि चाहिँ मैले पुरै कपडा लिएर आएको छु, उन्नी कपडा यसलाई पनि ल्याइदिएको छु, झाडु चादर मैले पनि पछौरा ल्याएको छु, किनकि
है धेरै पछि।
साथी ब्लग बोल्न नपाएको एकदमै खरेर बसेको छु नयाँ मान्छे।
ल, यहाँ चाहिँ फोटोसुट हुँदैछ होइन सबैजनाको।
मेरो एरिया आइपुग्यो। चाहिँ त्यसलाई त बोक्नुपर्छ।
जानु हाके मामाले उल्टो खुसारी भ्याउनु
मोस्ट ह्याप्पिएस्ट पर्सन हाम्रो यहाँ जोय साहब हुनुहुन्छ।
खुसी त मामा यार।
होइन।
हेलो एभ्रिवान, नमस्ते, welcome back to Krishna vlog. Hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आजको भ्लग चाहिँ थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। आजको भ्लग भन्दा पनि यो चाहिँ मेरो यो भ्लग चाहिँ नेपालबाट आउँदाखेरिको भ्लग हो, तर मेरो स्टार्टिङ भिडियो चाहिँ डिलिट भएको हुनाले चाहिँ मैले अहिले स्टार्ट गरिरहेको छु होइन। मैले धेरै दिन भएको थियो भ्लग ल्याएको थिइनँ। अब तपाईँहरू पनि बुझ्न सक्नुहुन्छ, म यताको प्रोसेसमा थिएँ र हस्पिटलको कामहरू यति इजी हुँदैन रहेछ। म अलरेडी यतै ट्रिटमेन्ट गरेर गएको भए पनि उताबाट चाहिँ फेरि उता स्टार्ट गरेपछि पेपरहरू मिलाउन यताउता एकदमै डिफिकल्ट भयो। त्यही भएर चाहिँ हस्पिटल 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 गर्दा गर्दा चाहिँ मैले भ्लगहरू यताउता केही पनि ल्याउन पाएको थिइनँ नेपाल हुँदाजेलसम्म। यो भ्लग पनि डिलिट भएछ, त्यही भएर मैले यो स्टार्टिङ भ्लग गराउँदैछु। तपाईँहरूले थम्बनेल हेरेर त थाहा पाइहाल्नुहुन्छ नै। यो चाहिँ म नेपाल आउँदाखेरिको भ्लग हो र होप तपाईँहरूलाई मनपर्छ भन्ने आशा छ। र यो भिडियो बनाउँदै गर्दाखेरि चाहिँ म मेरो कान्छासित पनि भेट भइसकेँ होइन, म मेरो घरमा पनि आइसकेँ। अब तपाईँहरूलाई थाहा छ मैले भिडियो एडिट गर्न सकिरहेको थिइनँ, अलिकति थकाइ थकाइ अब शरीरहरू यस्तो सकिरहेको थिएन, त्यही भएर चाहिँ मैले भ्लग स्टार्ट गरिरहेको थिइनँ। यो भ्लग चाहिँ अब डिलिट भएर चाहिँ मैले नेपालको भ्लगमा चाहिँ मैले स्टार्टिङ भ्लग गराएको हो। र हेरेर साथ दिनुहुन्छ, माया गर्नुहुन्छ भन्ने चाहिँ पुरा पुरा आशा छ है त साथीहरू। Thank you. So साथीहरू, अहिले चाहिँ बेलुकाको 6:30 बजे हुन लाग्यो। अब म चाहिँ एयरपोर्टको लागि रेडी हुँदैछु। मलाई छोड्न जानलाई चाहिँ यता पुन्टा पुन्टी पनि रेडी हुँदैछन्। भाइ चाहिँ उता रेडी हुँदैछ। मैले चाहिँ ड्रेस निकालिसकेँ। सो अब चाहिँ म रेडी हुँदैछु। नानी, त मलाई छोड्न जाँदैनस्? अनि किन रेडी नभए? भाइ चाहिँ उतापट्टि रेडी हुँदैछ, म यतापट्टि रेडी हुँदैछु। साथीहरू, अब चाहिँ म रेडी भएर निस्किन्छु है त। सो हामी चाहिँ रेडी भइसक्यौँ। भाइको लागि चाहिँ सगुन टिका सिका हुँदैछ। म चाहिँ लाउन नहुने भएँ। मम्मीहरू त जान त।
कति गर्नु चल्छ।
यहाँ चाहिँ मम्मीले भाइलाई बिदाई गर्दै हुनुहुन्छ। मेरो भाइ फर्स्टचोटि चाहिँ आउट अफ कन्ट्री जाँदैछ। यो चाहिँ आज पहिलोचोटि मेरो मम्मीले नरोइकन बिदाई गर्दैछ त।
छोरीसितसँग दिदीसँग सँगै पाएछ, त्यही भएर।
हिँड्ने बेला खुट्टा ढोक्नुहुन्न अरे कि बन्द किन हुँदैन त, उहाँलाई खाताबाट पैसा दिनु।
मैले त दिने ग्यासमा र
ल मम्मी बन्द गर्नु। भाइले चाहिँ अब न भान्जीलाई चाहिँ टिका लगाइदिँदैछ।
राम्रो एकदम। हिँड्ने बेला भान्जा टिका लगाइदिएर हिँड्न पाएँ। भान्जा भान्जी भनेको त।
ज्ञानी भएर पढ्नु है, अजिले भनेको मानेर।
भाइहरू चाहिँ ट्याक्सीमा जाँदैछौँ, म चाहिँ युवासँग चाहिँ बाइकमा जाँदैछु एयरपोर्टसम्म चाहिँ। एयरपोर्टको हालत,
बिरामी भएर लुगा किन झला भने
हामी चाहिँ एयरपोर्ट आयो होइन, हामी चाहिँ एयरपोर्ट आइसक्यो। आज एयरपोर्टको हालत चाहिँ यस्तो छ नि, सबै विदेश जाने, नेपाली विदेश जानेहरू। यता रुन सुरु भयो, म रुँदिनँ आज। चमालाई बाई गरिदेऊ, बाई बाई। मम्मीहरू चाहिँ रोएर हैरानै भयो। हामी चाहिँ मम्मी छोडेर आएर, बाहिर छोडेर आएर चाहिँ यहाँ बोर्डिङ पास गर्ने ठाउँमा बसिरहेका छौँ। हाम्रो अझै पनि खुलेको छैन। हामी चाहिँ एक घन्टा ढिलो आउँदा पनि हुन्थ्यो, भाइले गर्दाखेरि चाहिँ म अलिकति छिटो आएको। कस्तो फिल भइरहेछ? डर लागिरहेछ? I know, आफ्टर डर लागिरहेछ।
के गर्ने, डर लागेन।
इमिग्रेसन पछि चाहिँ बल्ल ह्याप्पी हुन्छ छैन? सो साथीहरू, हामी चाहिँ बोर्डिङ पास गरेर पनि इमिग्रेसन पास गरेर पनि आइसक्यौँ। एकछिन चाहिँ मेरो भाइलाई रोकिदियो, भिसामा आएको हो नि त, त्यही भएर चाहिँ अलिकति डिफिकल्ट भयो। पछि फेरि म गएर यताउता गरेर चाहिँ जे होस् इजिली छिर्न पायो। सो अब हामी चाहिँ वेटिङ रुममा आइसकेका छौँ। आज चाहिँ खै किन एकदमै क्राउड छ यहाँ चाहिँ। धेरैजनाले धेरै क्वेसन गर्नुभएको छ, त्यो तपाईँहरूको क्वेसनको एन्सर चाहिँ पछि दिउँला होइन। बिरामी हुँदा हुँदै पनि जानुभएको छ, के अरे त्यसरी जान मिल्छ र भनेर भन्नुभएको थियो। पेपरहरू गराएर यताउता गरेर धेरै डिफिकल्ट चालले जान लागेको म जान चाहिँ। सो साथीहरू, त्यही हो, मोबाइल चलाउँदा हात हात दुखिसक्यो। हामी चाहिँ वेटिङ रुममा छौँ। वेटिङ रुम पछि चाहिँ फेरि अब त्यसपछि हाम्रो चाहिँ 11 बजेको 11:15को फ्लाइट हो। फर्स्ट टाइम चाहिँ हामी हिमालय एयरलाइन्समा जाँदैछौँ म चाहिँ। सो भिडियो फेरि कन्टिन्यू गरौँला। आज चाहिँ नानी दिदीको छोरीले चाहिँ रोएर चाहिँ एकदमै मन बिगाऱ्यो होइन। म रुन्न भनेर आएको मान्छे, यसले चाहिँ नरुवा है भनेर गाली गरिरहेको थियो, तर दिदीको छोरीले गर्दाखेरि एकदमै मन गाह्रो भयो। सो अब फेरि अब तपाईँहरूलाई थाहा छँदैछ, म मेरो कान्छासँग भेट हुँदैछु। हेलो भन्न।
हेलो।
सो भिडियो कन्टिन्यू गरौँला साथीहरू है त। हामी चाहिँ प्लेनभित्र आइसक्यौँ। बाई बाई हेलो हामी चाहिँ प्लेनभित्र आइसक्यौँ है साथीहरू। अब हामी चाहिँ एकछिनमा उठ्छौँ अब, अनि त्यसपछि चाहिँ हामी नेपाल छोडेर दुबई पुग्छौँ। को बाटोमा?
मेरो दिदी भेना बाटामा, दिदीसँगै भेना बाटामा, ठुलो दिदी बाटामा।
सो साथीहरू, हामी चाहिँ प्लेनमा आइसक्यो। हामी चाहिँ योचोटि चाहिँ मैले पुरै कपडा लिएर आएको छु, ओढ्ने कपडा यसलाई पनि ल्याइदिएको छु, झाडन साडन मैले पनि पछ्यौरा ल्याएको छु, किनकि लास्ट चोटिमा चाहिँ मलाई एकदमै ज्वरो आएको थियो। नेपाल एयरलाइन्स।
11:15को फ्लाइट हो, अहिलेसम्म चाहिँ 11:15 चाहिँ भइसक्यो, अहिलेसम्म उडेको छैन। सायद कसैको वेटमा हो कि के हो थाहा भएन त्यो चाहिँ। ल त हामी चाहिँ खाजा खान लाग्यौँ साथीहरू। आज 1.5 घन्टा जति लेट भयो हाम्रो प्लेन। सो हामी चाहिँ एकदमै भोक लागेका छौँ। हामी चाहिँ अब खाना खान लागेको छौँ। लगभग 6 घन्टा भयो खाना नखाएको। साथीहरू हामी चाहिँ दुबई एयरपोर्ट आइपुग्यौँ। कस्तो फिल भएर? हामी चाहिँ दुबई एयरपोर्ट आइपुग्यौँ। बाहिर चाहिँ कृष्ण आएर बस्नु भएको छ। अब हामी यहाँबाट ब्याग लिएर चाहिँ बाहिर प्रस्थान हुन्छौँ। यता हेर्नुहोस् कस्तो लाग्यो दुबई
राम्रो छ, रमाइलो छ, अब के भन्ने।
काम गर्न थालेपछि नरमाइलो लाग्छ। ओ आयो मेरो टली चाहिँ आयो है साथीहरू, पिङ्क कलरको। मेरो लगेज चाहिँ खोन्ट्याङ्गे भयो भाँच्यो। हिँड अगाडि सिधै। हामी चाहिँ अब यहाँबाट हाम्रो सबै लगेज आइसक्यो। अब हामी चाहिँ बाहिर जाँदैछौँ।
ए मोटा थियो क्या ल भाइ, के गरेको बाटोमा?
दिदीलाई पछ्याउँदै होइन आज।
दर्शन मलाई मात्र हो, मलाई मात्र
चाल्न
मेरो ट्रली भाँच्यो।
ल
मामा श्री त मस्त निन्द्रामा होला भनेको त के हो?
म त के को निन्द्रामा?
सो साथीहरू फाइनली फाइनली फाइनली
हेलो नमस्कार सबैजनालाई एकदमै नमस्कार।
हामी चाहिँ भेट भयौँ।
धेरै वेट पछि चाहिँ
Welcome to Dubai.
welcome to Dubai है।
धेरै भएको थियो ब्लग बोल्न नपाएको, एकदमै खरेर बसेको थियो नयाँ मान्छे त।
धेरै पछि धेरै भएको थियो, धेरै भएको थियो है, नभेटेको नदेखेको सबैजनालाई।
अब नाइटको कति भइरहेछ, अब 4 बज्न लागिसक्यो।
त्यही नै हो, धेरै वेट गरेपछि चाहिँ अब बल्ल आइपुग्यो। हामीको धेरै अलिक चाँडै नै आइपुगेछ, हतार हतारमा हिँड्ने। अब
अझै पनि हाम्रो जो साहब
12 बजेदेखि आएर बसेको।
मर्निङ हुन लाग्यो।
कृष्णजी एकदम एक्साइटेड हुनुभयो, अझै पनि यहाँ एक्साइटेड भएर यहाँ मुटुको धड्कन यस्तो फास्ट पम्पिङ भइरहेको कि के भन्नु।
सो हामी चाहिँ भेट भइसक्यौँ।
ल हाम्रो चाहिँ एकदमै
मामाश्रीलाई पनि कतिले मिस गर्नुभएको थियो, कृष्णश्री हामीलाई त देखिरहनु भएको छ। अब फेरि यहाँबाट हामी घरतिर लाग्छौँ।
त्यही हो हामी। ओके, यहाँबाट घरतिर लाग्छौँ। घर गएपछि सबै कुराहरू होइन हामी तपाईँहरूलाई भन्नेछौँ, कसरी आयो, के भयो, कसो भयो बाटोमा भनेर म सोध्छु नि त हो।
के भन्छौँ? आमामामा मैले भनिसकेँ।
ए ल भइहाल्यो नि त। यहाँ चाहिँ हाम्रो दाईहरू ल यहाँ चाहिँ फोटोसुट हुँदैछ होइन सबैजनाको। अबुधाबीदेखि आउनुभयो रहेछ, हामीलाई चिन्नुहुने रहेछ। हस् ल, टेक केयर है, फेरि राम्रोसँग जानु होला सबैजना। हस् ल,
हामी चाहिँ अब यहाँबाट लाग्छौँ घरतिर। आउनु, हिँड्नु अगाडि हिँड्नु, जा कहाँ छ छिटो अगाडि जा। साउनु
ल साथीहरू, अब हामी चाहिँ ट्याक्सी चढिसक्यौँ है। अब यहाँदेखि चाहिँ हामी सिधै बर्दुबई।
आउनु आउनु
सामान अट्यो
यति ठुलो कारमा नअट्दैन।
अब यहाँबाट चाहिँ हामी रुमतिर लाग्छौँ। पछाडि बस्न कान्छ।
है टक्क है, हामी चाहिँ आइसक्यो अब एयरपोर्टदेखि। अब घर जाँदैछौँ Bur Dubai होइन।
Where to go?
मेरो सालो
Bur Dubai Rolla state
roller street. यता चाहिँ मामा बस्नुभएको छ, मामाश्री।
या Bakar movie opposite side.
बकरमै भन नि भइहाल्यो नि, अपोजिट किन भन्ने हो र, यहाँ गएपछि त हामी देखाइहाल्यौँ नि।
Okay साथीहरू, अब घर जाँदैछौँ, रुम जाँदैछौँ।
म आएँ कि आएन खै।
फाइनली बिल्डिङ आइपुग्यो, घर आइपुग्यो, घर आइपुग्यो, घर आइपुग्यो।
30-25 30 किलो छ यो त यार।
छैन 25 केजी भन्दा 24 केजी थियो।
फोहोर हुन्छ कि?
मेरो लगेज लङ्गडो भयो है। फाइनली म मेरो एरिया आइपुग्यो। हामी चाहिँ हाम्रो बिल्डिङमा आइपुग्यो है साथीहरू। म त केही पनि ल्याइदिएन, हामीले मात्रै लिनुभयो। काम फास्ट। के भयो? के भयो रे? के भयो र?
Thank you bro. पैसा सोधेको 52 भनेको रहेछ।
2 रुपियाँ हानिदिएको
50 to 50 भएको थियो क्या।
भयो भयो, चेन्ज रहेनछ, राख भन्नु।
कति रुपियाँ दिएको र?
दिएन, 4-5 रुपियाँ हो।
लङ्गडो चाहिँ त्यसलाई त बोक्नुपर्छ।
जानु हाग्यो मामाले उल्टो घुसारी भ्याउनु भयो।
त्यति हो। जनता जस्तो।
ल साथीहरू, हामी चाहिँ है घर आइपुग्यो। आएर पनि अब कपडाहरू सबै चेन्ज गरेर अनि त्यसपछि अनि उसलाई भोक लागेको थियो, त्यही भएर अलिकति फ्रुटहरू लिएर आइदिएँ मैले। सो अब चाहिँ हामी खाएर केही पनि गरिँदैन, अब सबैजना थाकेको छौँ। म पनि ड्युटीबाट गएर अनि आएको, म पनि होइन ड्युटी गरेर सकेर आएपछि चाहिँ फेरि म चाँडै निस्केर आज बुढीलाई लिन गएको हो।
मामाको नहेर्नु न।
के
त्यसपछि ल हामी चाहिँ आइयो, रुममा आइपुग्यो, भर्खरै आइपुग्यो होइन। हामी सबैजना बस्दैछौँ यहाँ यस्तो तरिकाले है।
यही हो तरिका, अब के हो,
ठिक छ। अब
त्यही हो साथीहरू, आजको भ्लग चाहिँ यति नै। अब अरू कुरा चाहिँ नेक्स्ट भ्लगमा गर्दै गरौँ ल। यो भ्लग चाहिँ अब यहीँ इन्ड गरौँ ल।
अब रियुनियन भइसक्यो।
आज चाहिँ मैले ब्याग पनि ओपन गरेको छैन होइन।
अब रियुनियन भएपछि अब भिडियोमा अब अझन राम्रो हुँदै गएर अब सबै कुरो आउँदै गर्छ है।
मेरो लागि के आएको छ, के लिएर आएको छ साला र मेरो बुढीले होइन, त्यो पनि भोलि अब अर्को भिडियोमा चाहिँ
सरप्राइजहरू होला, त्यो पछि पछि खोल्दै गरौँला।
पछि खोल्नुपर्छ है। ल गाइस, यति भन्दै आजको भिडियो चाहिँ यहीँ एन्ड गर्छौँ यो भिडियो।
बट आजको मोस्ट ह्याप्पिएस्ट पर्सन हाम्रो यहाँ जोय साहब हुनुहुन्छ।
नेपालदेखि दुबईसम्मको
खुसी नु त मामा यार।
होइन, खुसीको आँसु झर्न मात्रै बाँकी छ, तर
ल ओके ओके, ल सबैजना ल bye, take care, love you, love you है।
by भन्नु।
bye, take care, see you the next vlog.
ल ल ल, Video बनाउनु पनि एकदम गाह्रो भयो, बस्ने ठाउँ नमिल्ने कारणले। ल okay, bye.
by. यदि लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला। सब्सक्राइब
Like
Of course,
गर्नुभएको छैन भने subscribe चाहिँ गरिदिनु
please subscribe सबैजनाले गरिदिनु होला। Thank you so
share
होला।
much सबैजनालाई, एकदम धेरै धेरै।
love,
अघिल्लो भ्लग नि भनेको थियो, मिल्छ नि 10 चोटि सब्सक्राइब गर्ने।
ओके, बाई।
मैले हेरेको थिएँ। Bye, love you, bye.
सबैले बाई बाई एकैचोटि।
bye.
म पो आएँ।